नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठन सुनाइरहेको छु। आज यही उपन्यासको 8औं भाग सुनाउँछु। उफ, हस्पिटल बन्दीगृह जस्तो लाग्न थालेको थियो। म त्यस्तो बन्दीगृहबाट मुक्त हुन चाहन्थेँ। भाग्ने विचार गर्ने बित्तिकै डाक्टरले सुनाएको इलेक्ट्रिक सकको सजाय सम्झिन्थे। त्यसपछि मैले लिफ्ट समेत देखेको थिइनँ। बेमल र चन्द्रकलासँगको लफडाले दिगदारी थपेको थियो। विशेषतः चन्द्रकलासँगको असमझदारीले विरक्तिएको थिएँ। गल्ती मेरै थियो। उसको नितान्त निजी कुरा चलाएको थिएँ। चलाएको मात्रै के भन्नु, बिना अनुमति उसको कहाली लाग्दो विगतको ढोका उघारेको थिएँ, चियाएको थिएँ। चियाको मात्रै के भन्नु, चोर जसरी उसको विगतको जमिनमा हिँड्नुहुन्न थियो। दुई कुराको खेद भयो खास। पहिलो, नजिकको साथीसँग सम्बन्ध बिग्रियो। दोस्रो, तमाम बिरामीहरूले गलत अर्थ लगाए। ग्यालरीको भिड निख्रिएपछि सास फेर्न सजिलो भयो। यद्यपि तनावका नयाँ नयाँ हाँगाबिगा झाँगिँदै थिए। तनावबाट ध्यान मोड्न ऐना अघि उभिएँ। आफ्नो कटुवा पिस्तोल जस्तो चुइसो अनुहार गहिरेर हेर्न थाले। लामो समयसम्म एकहोरो हेरिरहेँ। चरम किसिमले छटपटिँदा म त्यसरी नै ऐना हेर्छु, आफ्ना आँखामा डुब्छु, बाल्यकालका चित्र सम्झने कोसिस गर्छु। कता कता म त्यही फुच्चे हुँ होइन, त्यही ठिटो वा युवक हुँ होइन, अलमलमा परिरहन्छु। कता कता पुरानो साथी मबाट फुत्किए जस्तो महसुस भइरहन्छ। के मेरो बालापन मेरो ठिटो कायाको साथी थियो? के मेरो जवानी मेरो अधवैँसेको मित्र थियो? के मेरो यो अधवैँस भविष्यमा झुल्किने बुढेसकालको दोस्त हो वा अरू थोक केही हो? म अलमल परिरहन्छु। निकै अनौठो लाग्छ आफैलाई, अनि हराइसकेको आफ्नो पुरानो अनुहार कल्पिन्छु। ऐनामा मेरो खतविहीन चेहरा नाच्छ। यी पैताला दगुर्ने पाखो, मेरी उर्मिला, प्रहलाद। कता कता इतिहास जस्तो मृत दिन सम्झन्छु, जहाँ मैले स्वर्णिम भविष्य योजनाको खाका कोरेको थिएँ। अनि ती दिनलाई वर्तमानसँग तुलना गर्छु। म कुनै उत्तरी ध्रुवमा जन्मेको महसुस गर्छु। योजना कतै दक्षिणी ध्रुवमा जमेको देख्छु। त्यो पुरानो समय, आहा, न मेरो अनुहारमा कतै दाग थियो, न मेरो इतिहास मृत थियो। त्यो मध्यरात कसैले मधुरो आवाज दियो, भवन। आँखा खोल्दा थाहा भयो बत्ती खुलै रहेछ। सामान्य किसिमले ढोकातिर मुन्टो मोडे। त्यहाँ मेरी उर्मिला उभिएकी थिए। रातो चोली अनि रातै बुट्टेदार गुन्यु लगाएकी थिए। ऊ म जस्तो हड्डीको पुञ्ज छैन, अनुहारमा उस्तै चमक छ, मोहित पार्ने सुकोमल मुस्कान उस्तै छ। त्यही मुस्कान बोकेर उभिएकी थिए। मैले उर्मिलालाई टोलाएर हेरिरहेँ। उसले अनौठो मानेर सोधी, आज के को पिर हो मास्टर बाबु? खितखित हाँस्दै भने, त्यो पिर मलाई देऊ न, बाणीचुणी खाउँ। ऊ जिस्किएसँगै खाटबाट उठे। प्रेमले ओतप्रोत भएर उसलाई अँगालोमा बेरे। निकै जोरले बेरे, यति जोरले कि मानौ उसलाई म आफूभित्रै गाभ्न चाहन्छु। सुरुमा निधार, त्यसपछि ओठ चुमे। प्रहलाद आएन? यहाँ आउन सजिलो छ र? कुनै कैदीलाई भेट्न सजिलो छ बरु। जमिनमा गार्डहरूको आँखा छल्नु, लिफ्ट चढ्नु अनि यो 2100 तलामाथि। उफ, 21औं शताब्दीको मान्छेले 2100 तला चढ्यो उसो भए। उसको बढाइ चढाइमाथि म जिस्किन खोजेँ। मजाकको बदलामा उसले गम्भीर कुरा गरी, मान्छे धेरै शताब्दी पुरानो हो रे, 21औं शताब्दी सामान्य गणक फिता मात्रै हो रे, त्योभन्दा हजारौं हजार वर्ष अघिदेखिका हौँ रे हामी। कसले सुनायो? तिम्रै छोराले। ऊ लाडी। तर हजारौं वर्षसम्म पनि मान्छेले एकअर्कालाई प्रेम गर्न सिकेको छैन है, मरिजाने चोलामा जीवनको रसपान लिन सिकेको छैन है। हेर न, अझै एक अर्काका लागि मिसाइल बनाउँदैछन्, आणविक भट्टी खोल्दैछन्। उभिएरै गफिनु सान्दर्भिक थिएन। सुरुमा बत्ती बन्द गरे, पहेँलो नाइट बल्ब बाले। उसलाई खाटतिर डोर्याए। त्यसपछि उसको दायाँतिर सिरानीको आडमा अडेस लागे। ठ्याक्कै मुटुको ढुकढुक सुन्न मिल्ने गरी उसले टाउको छातीमा राखी। त्यो हाम्रो पुरानो तरिका हो। त्यसरी गफिएर हामीले रात काटेका छौँ, थुप्रै रात। प्रहलाद मसँग रिसाएको त छैन नि? उसले बालक झैँ मेरो छातीमा प्याट्ट हिर्काई। बरु म रिसाएको छु। म जहिले जहिले आएँ के भन्यौ थाहा छ? हो, ऊ पटक पटकको मेरो शङ्काका कारण रिसाएकी थिए। तिमी खासमा छैनौ, यो केवल सपना हो, मेरो सपना। मेरो शङ्कालाई म भित्रै हुलिराख्नु पर्थ्यो। यो पटक आफ्नो बचाउ गरेँ। अनि तिमी किन कहिल्यै ठेगाना भन्दैनौ? समय आएपछि भन्छु। उसले लामो सास तान्दै सुनाई, मानौ यो सपना नै हो, फेरि पनि हाम्रो साझा सपना हो, बुझ्यौ? उसले कुरा सुन्दा डाक्टरले भनेको सम्झे, जीवन सपनाहरूको सयौं तले महल हुन सक्छ। मेरो मनोभाव बिथोल्दै सोधी, म आएको कसैलाई सुनाएका त छैनौ नि? केही कुरा नितान्त निजी हुन्छन् जसबारे मन समेत फुसफुस नगरोस्। यो कुरा एक आँखाले अर्को आँखालाई नदेखाओस्, एक कानले अर्को कानलाई नसुनाओस्। मैले आत्मालोचना गरेँ। मलाई माफ गर है उर्मिला, मैले के के भनेर तिम्रो मन दुखाएँ। निकै ध्यानसँग मलाई हेर्दै उसले भने, उर्मिला, यहाँ मानिसहरूले पूर्ण दुनियाँलाई चिरा चिरा पारेका छन्। आफूले बाँचेको परिवेशलाई मात्रै यिनीहरू दुनियाँ भन्छन्। आफूले गरेका हरेक कुरालाई सार्थकता दिन यहाँ अनेक तर्क लाद्छन्। उनीहरूसँग सहमत भएर म बाँधिनु छैन। मेरो दुनियाँ त्यही हो जहाँ तिमी छौ। तिमीलाई मैले शङ्का गर्नुहुन्न थियो। कहाँबाट आयो यो ब्रह्मज्ञान? भोबो, मैले दुःख मानेकै छैन। खेतखेत हाँसी ऊ। जब उसको सामुन्ने भावुक बन्थे, पहिले पनि यसै गरी गिजोल्थे। सकभर मलाई भावुक हुन दिन्नथे। भावुक भयो कि अनेक तवरले गिजोलेर ध्यान मोड्न खोज्थे। मैले स्पष्टीकरण दिएँ। डाक्टरले भनेको सपना र विपना केवल दुई ध्रुव हुन् रे। त्यसबीचमा अनगन्ती कुरा छन्, अनगन्ती दृश्य हुन्छन्। मतलब निधार खुम्चाई, नाकमा गच्याई। मतलब अहिले यो क्याबिन, तिमी अनि म, यो हाम्रो मिलन पनि एक सत्य हो, पुरापुर सत्य। चाहे यो विपना नहोस् अनि सपना पनि नहोस्, यो महसुस अरू कसैका लागि पागलपन हुन सक्छ, तर हाम्रा लागि यथार्थको दुनियाँ हो, मिठो रहस्यमयी यथार्थ। साइन्स मास्टर, थ्योरी प्रुफ गर त। उर्मिलामा चञ्चलता उस्तै छ, ताजा स्फूर्ति उस्तै छ। म पो धुन बिर्सिएको मुरली भएको छु। स्कुल पढाउने दिनमा समेत ऊ यस्तै अड्को थाप्थे, हरेक कुरा प्रमाणित गर्न भन्थे। कतिसम्म भने आज कस्तो उल्कै माया लाछ उर्मु भन्दा थ्योरी प्रुफ गर भन्थे। तर हृदयको भावना प्रमाणित गर्न सक्ने कुनै वैज्ञानिक सिद्धान्त छैन। विज्ञानभन्दा कैयौँ गुणा गहिरो र रहस्यमय छ हृदय। विज्ञानको फिताले हृदय नापेको दिन मानिस मेसिनमा रूपान्तरण हुनेछ। मैले तत्कालको मिलनलाई सत्य साबित गर्ने प्रयास गरेँ। भने म प्रुफ गर्न सक्छु, तर पहिले तिमी यहाँ छौ भन्ने प्रुफ गर। वाक्य सकिएसँगै उसले जोरले मेरा ओठ टोकी। त्यो उसको सधैँको जिस्काइ हो। प्रहलाद नजन्मिँदै एकपटक यसरी टोकेकी थिए, दिनभर ओठ दुखिरह्यो। ओठ सुन्निएर त्यो दिन स्कुल समेत गइन। मैले दुखाइको आलाप तानिसकेपछि मात्रै ओठ छुट्याई। भने म यहाँ छु भन्ने प्रुफ भयो कि डबल प्रुफ गरौँ? भयो भयो, जोडले प्रुफ भयो। उसलाई गणितीय समीकरण प्रस्ट्याउने कोसिस गरेँ। हेर, तिमीले टोक्दा मलाई दुख्यो, मतलब LHS equals to RHS proofed. उसले आपत्ति जनाई, मानौ तिम्रो महसुस र मेरो टोकाई बराबर भएन। उसो त ऊ विज्ञानका परिपक्व सिद्धान्तमा पनि यस्तै अड्को थाप्थे। यसपटक नजानिदो गरी सही प्रश्न गरेकी थिए। मैले आफैले सच्याएँ, त्यस अवस्थामा LHS not equals to RHS त्यो पनि प्रुफ नै हुन्छ। दुवैको महसुस बराबर नहुनुको मतलब दुवैजना छौँ, दुवैजना हुनु नै यो समय सत्य हुनु हो। ह्या, कस्तो आफू जस्तै जिद्दी विषय पढेको, बराबर पनि प्रुफ्ड अनि नबराबर पनि प्रुफ्ड। उसको नखराले ममा स्वस्फूर्त हाँसो चढ्यो। हा हा हा, ऊ मुसु मुसु मुस्कुराइरही। मैले प्रहलादबारे सोधेँ, छोरो कस्तो छ, के गर्दैछ? उसलाई हेर्न पाए जुनी सार्थक हुन्थ्यो। अलि पहिले किताबमा डुबिरहन्थ्यो, अहिले त झन् कुन जाति मेसिन बनाउँदैछ रे। उसलाई त बोल्ने फुर्सद समेत हुन्न। मेसिन? अँ मेसिन के जाति हो खै? साइन्स मास्टरको छोरो ठ्याक्कै साइन्सकै किरो भयो। उसले एक्कासी मेरो गुप्ताङ्ग च्याप्प च्यापी के सोच्दै रोप्या थियो कुन्नी। मैले उसका चुम्बकीय आँखामा आँखा राखेँ। लाठी। छोराको गुनासो थपी, कहिले त्यसको मेसिन बन्छ र पेटभरि खान्छ खै। भरुवा बन्दुकको नाल जस्तै जस्तै दुब्लो भइसक्यो। कस्तो मेसिन हो रे? दुनियाँभरको बारुद निष्क्रिय पार्ने मेसिन रे। गोली, बम, क्षेप्यास्त्र सब थोक निष्क्रिय हुन्छन् रे त्यसपछि। अनि यो असम्भव छ त? म पनि उसलाई यही कुरा सोध्छु।
उसले निधार खुम्च्याउँदै भने, भन्छ मामु, हावामा हजारौं पुल हुन्छन्। मेसिनले सिर्फ एक पुल हिँड्न पाओस् र त्यसबाट पठाएको रेले बारुद लगायत विस्फोटक तत्त्वको कम्पोजिसन ब्रेक गरोस् मात्रै। जस्तो टिभी चल्छ, रेडियो गुन्जिन्छ नि कुनै वेभको कारण हो, त्यस्तै त्यस्तै। होइन भने त टिभी, रेडियो र कुनै ढुङ्गामा के अन्तर? यस्ता कुरा बुझ्छौ त? अलिअलि रेडियो, बिजुली, फोन, प्लेन, इन्टरनेटको उदाहरण दिन्छ। उल्टै सोध्छ, कसैले सात समुद्र पारीको मान्छेको अनुहार हेर्दै कुरा गर्ने कल्पना गर्दा अरूले के सोचे होलान्, अनि बुझ्छु। हो, हरेक चिज आविष्कार हुनुपूर्व असम्भव लाग्छ। मैले प्रहलादबारे अनेक सोधेँ। उसको हुलिया, उसको आवाज, उसको बानी, हरेक प्रश्नको जवाफमा तिमी जस्तै मात्र भनिरही। उसलाई के थाहा म मेरो प्रहलादबारे कति सुन्न चाहन्थे। छोराबारे कुरा सकिएपछि विगत कोट्याउन थाल्यौं। उसले हाम्रो माया बस्नुको कारण पुनः कोट्याई। उर्मिलाका अनुसार ऊ केवल एउटा वाक्यले मात्रै मतिर ढल्किएकी थिए रे। त्यो वाक्य सोचविचार नगरी भनेको थिएँ, हेर उर्मिला, यो दाङभरि तिमीलाई मैले जति माया कसैले गर्दैन। हो, यो वाक्य थियो हाम्रो माया उघार्ने चाबी। फकाउँदा फकाउँदा अजित भएको थिएँ अनेक थरी कुरामा। त्यो एक थरीले उसको मन जितेछ। कहिलेकाहीँ नसोचेको शब्दले कसैको मन जित्छ, नसोचेकै शब्दले टोक्रिन्छ। त्यस मध्यरात उर्मिलाले त्यही वाक्य बोल्न आग्रह गरी, बबन प्लिज एकपटक त्यही वाक्य बोल न, सुन्न मन छ। म अन्कनाएँ। उसले पाखुरा चिमोड्दै जिद्दी गर्न थाली। प्रहलाद जन्मिसकेपछि पनि त्यही वाक्य दोहोर्याउन जिद्दी गर्थे। खै के रमाइलो लाग्दो रहेछ। धेरै पछिको भेटमा यो वाक्य सुन्न इच्छा लाग्नु स्वाभाविक थियो, तर त्यतिन्जेल मैले धेरै थोक महसुस गरिसकेको थिएँ। थाहा थिएन तिमीलाई कति माया गर्दो रहेछु। अहिले त्यति मात्रैले मेरो मन भरिन्न। यो दुनियाँमा तिमीलाई मैले जति माया कसैले गर्दैन। एकाएक बढी नै भावुक भएछु। तिमी के हौ? तिमी हुँदा थाहा थियो तिमी खास के रहेछौ, तिमी नहुँदा अझै थाहा भयो। उसले मेरो लय रोकी, बबन म छु त, नभएको भए यसरी तिमीसँग कसरी पल्टिन सक्थेँ? फेरि शङ्का नगर है। मैले टाउको हल्लाएँ। मलाई कस्तो महसुस भएको छ तिमीलाई के थाहा? निकैपछि म म जस्तो भएको छु। कस्तो महसुस भएको छ भन न। पूर्ण भएको महसुस भएको छ। व्याख्या गर न, अलि धेरै सुन्न मन छ। सुरुमा मैले गला सफा गरेँ। तिमी ममा गडेकी रहेछौ, जस्तो मालुका लहरा कुनै रुखमा गडेका हुन्छन्, मेरो फेदमा र हाँगा हाँगासम्म गडेकी रहेछौ, पातमा पात थपेकी रहेछौ। त्यो रुख कस्तो देखिन्छ भन त? उसले मेरो छाती सुमसुम्याउँदै भने, फेददेखि नै पातै पातले भरिएको हुन्छ। अनि मानौ वर्षौंपछि मालुको जम्मै लहरा रुखबाट अलग्याइयो। कस्तो देखिन्छ त्यो रुख, कस्तो देखिन्छ? आधा पात घटेर जान्छन्। जहाँ जहाँ लहरा गडेको हुन्छ त्यहाँ त्यहाँ डामिएर खाल्डो बनेको हुन्छ। त्यस्ता डामले रुख कुरूप देखिन्छ। उसले मलाई माया लाग्दो गरी हेरिरहेकी थिए। ठिक त्यस्तै तिमी गडेकी थियौ मेरो जीवनमा। तिमी टाढिएसँगै मेरो जीवनमा डामहरू मात्रै बचे, जहाँ तिम्रै अभाव सुसाइरह्यो, दुःखको छटपटी बगिरह्यो। अहिले यस्तो लागिरहेको छ ती डाममा तिमी पहिले जस्तै सपक्क बस्यौ र म फेरि पूर्ण भएँ, फेरि पात थपिएर घुताइलो भएँ। उसले मेरो छातीको ढुकढुकी बढेको थाहा पाई। हाम्रा आँखा जुधे। उसका घाँटी तन्काएर सुस्तरी मेरा ओठ चुमी अनि मैले टोकेँ उसका ओठ। हामीले एक अर्कालाई कस्यौँ र कपडाको पर्खाल हटायौँ। ठिक रुख र मालुको लहरा सरह आपसमा समाहित भयौँ। प्रेमको चरम शिखरमा रोइरह्यौँ अनि पुछिरह्यौँ एक अर्काको आँसु, माया, बाबा, प्राण बारम्बार दोहोऱ्याइरह्यौँ। त्यस रात जस्तो गहिरो निद मलाई कहिले लागेन। यस्तो लाग्यो वर्षौंपछि आनन्दको सास फेरे, आनन्दसँग निदाएँ। किन ननिदाउनु र? आखिर अँगालोमा मेरी उर्मिला थिए। बिहान ढिलो ब्याउजिएँ। बायाँ छेउमा उर्मिला थिएन। कोठाभरि निहाल्दा ऊ कतै देखिएन। पहेँलो नाइट बल्ब खुलै थियो। म निर्वस्त्र नै पल्टिएको थिएँ। पक्कै स्नान कोठाभित्र छे। हेरेँ, अँ थिएन। ग्यालरीमा निस्किएँ। दुवैतिर हेरेँ। देखुन्जेलसम्म उर्मिला त के, कोही थिएन ग्यालरीमा। ग्यालरी नितान्त सुनसान थियो। उर्मिला कसरी जान्छु नभनी जान सक्छे? अरूले थाहा पाउने डरले मिरमिरेमा निस्किए कि, कतै त्यो सपना थियो कि, हाम्रो पुनर्मिलनको सन्देश हो कि? अनेक शङ्का ओहिरिए। छटपटी बढ्दै गयो। पक्कै कुनै सन्देश छाडेर गएकी हुनुपर्छ। अनि टेबल चहारे। नभन्दै त्यहाँ सामान चलाएका थिए। रातो कलमको ढक्कन खुलै थियो। कलम मुनि कागजको एउटा पाना च्यापिएको थियो।
मैले त्यस पानामा लेखिएका अक्षर पढ्ने कोसिस गरेँ। त्यसमा नितान्त डाक्टरी अक्षर थिए। कागजको पुछारमा रातो कलमले केही अस्पष्टसँग लेखिएको थियो। भर्खरै लेखिए जस्तो देखिन्थ्यो। सिजोफ्रेनिया। साथमा थियो मोबाइल नम्बर 9868754343। मन फोन नम्बर देखेरै ढुक्क भयो। सिजोफ्रेनिया। त्यो सायद उर्मिला बस्ने ठेगाना थियो। ठेगानाभन्दा महत्त्वपूर्ण थियो फोन नम्बर। तुरुन्तै क्याबिनबाटै फोन नम्बर डायल गरेँ। घन्टी गयो। फोन उठ्यो पनि। उर्मिलाकै आवाज आयो, हेलो हेलो। तर दोहोरो कुरा हुन पाएन। उसले फोन राख्दासम्म मैले प्रयास गरिरहेँ। उर्मिला सुनिएन, अझै सुनिएन। उर्मिला हेलो। म क्याबिनभरि फन्को लगाएँ। थरी थरी विचारका पहेलीलाई तरिका तरिकाबाट केलाएँ। सुल्टो उल्टो विपरीत सिपरीत। लामो समयपछि बत्ती बले जस्तै झट्ट योजना बल्यो। जसरी हुन्छ हस्पिटलबाट भाग्छु। हस्पिटलमै अल्झिएर आफैले रोगी प्रमाणित गरिरहनु उचित छैन। फोनमा उर्मिलाको आवाज नसुनेको भए सम्भवतः त्यो आँट जुट्ने थिएन। भाग्दा भाग्दै समातिए करेन्ट खाइनेछ र म त्यो तहको जोखिम मोल्न तयार भइसकेको थिएँ। बरु जति सक्दो चाँडो हस्पिटलबाट फुत्किन चाहन्थे। ममा हतार फैलिन सुरु गरेको थियो। बबन, छिटो निस्की यो योमी नर्कबाट। आखिर उर्मिला जहाँ छे तेरो मन त्यहीँ छ। सपना होस् वा कुनै तिलस्मी दुनियाँ, त्यहीँ तेरो स्वर्ग छ। त त्यही दुनियाँको हिस्सा बन्न चाहन्छस्। त्यसमै छ तेरो खुसी, तेरो सत्य। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको आठौं भाग सुनाइरहेको छु। सिँढी वा लिफ्ट देखेको थिइनँ। फेरि पनि झोला तयार पार्न थाले। झोलामा केही थान किताब कोचे, जसमा महाभारत पनि थियो। कपडाको बाकस खोल्नु अगावै कोही टुप्लुक्क कोठामा पस्यो। त्यही कर्मचारी थियो जसले बिरामीलाई थेरापिस्ट कहाँ पुर्याउँथ्यो। थेरापीका लागि लिन आएको जान्न मुस्कुराउँदै सुनायो, बबनजी मसँग हिँड्नुहोस्, होइन भने नर्सहरू आउँछन् र सुई लगाएर बेहोस पार्छन्। जसरी हुन्छ थेरापी कक्षमा लगेरै छोड्छन्। दिनदिनैको लफडा ठिक हुँदैनथ्यो। उसको आग्रह र धम्कीमा आग्रहलाई रोज्नु उचित थियो। म चुपचाप उसलाई पछ्याउन थालेँ। म भित्र हस्पिटलबाट निस्किने अठोट बलियो बन्दै थियो। रिपोर्ट बनोस् नबनोस्, आज थेरापीको अन्तिम दिन हो। अघिल्लो पटक जस्तै कुन कुन ग्यालरी हिँडायो र कता कता मोडियौँ पत्तो पाइन। यसपटक मेरो ध्यान क्याबिन, ग्यालरी, घुम्ती र मोडमा थिएन पनि। म लिफ्ट अथवा सिँढीको खोजीमा थिएँ, तर कतै सिँढी र लिफ्ट थिएन। मन गनगन गरिरह्यो। यो पक्का भुलभुलैया हो। अनौठो अनौठो ख्याल आउन थाल्यो। कतै यो मेरै मस्तिष्कले बनाएको भुलभुलैया त होइन? कतै यी मानिस मेरै मस्तिष्कले बनाएका भ्रम त होइनन्? आफ्नो विचारले आफै खितखित हाँसे। कर्मचारी मतर्फ फर्किएपछि हातले ओठ छोपे। यस्तो अभिनय गरे, मैले केही चालचुल गरेको छैन, म हाँसेकै छैन। आफैलाई सम्झाउँदै चन्द्रकलाले सुनाएको वाक्यांश मनमा खेल्यो। आवश्यकताभन्दा बढी सोचे भने आफैमाथि पनि शङ्का उठ्छ। प्रत्येक दृश्य र आवाजमाथि शङ्का लाग्छ। यो कुरा आफैलाई सुनाइरहन्छु, किनकि मेरो अनियन्त्रित मन मस्तिष्क नियन्त्रित बनोस्, कम बहकियोस्, कम शङ्कालु बनोस्, कम भ्रमित होस्। यो पटक उसले सोझै कौशीसम्मै डोर्यायो। डाक्टर पहिले त्यहाँ उभिएको थियो। डाक्टर निलो चुरोटबाट सेतो धुवाँ उडाउँदै थियो। अघिल्लो पटक यही कौशीमा मैले उसँगै निलो चुरोट भोगेको थिएँ, आफ्नो विगत सुनाएको थिएँ। मलाई कौशीमा देखेपछि डाक्टर हल्का मुस्कुरायो। पिउँदै गरेको आधा चुरोट मलाई दियो। आफूले तुरुन्तै नयाँ चुरोट सल्कायो। मलाई त्यो शेष चुरोट पिउन पाउँदा पनि आनन्दै लाग्यो। मतर्फ ध्यान दिँदै कुटिल मुस्कान फ्याँक्यो। यहाँबाट भाग्ने मनसाय त छैन? मानौ ऊ बामपुड्के मनिषले भने जस्तै सच्चा जासुस हो। यो आँखाबाट पसेर हृदयका अक्षर पढ्न सक्छ। मैले टाउको दायाँ बायाँ हल्लाएँ। भने मलाई इलेक्ट्रिक सक खाने रहर छैन। ऊ मुस्कुरायो। पाइन्टको खल्तीबाट रेकर्डर निकाल्दै कुर्सीमा राख्यो। कोही स्त्री मान्छे भेट्न आएको त छैन नि? कुनै चिठी वा ठेगाना छाडेर गएको भए भन्नुहोस्। म कायल परेँ, भन्न सकिनँ।
उर्मिला भेट्न आएकी थिए। उसले फोन नम्बर छाडेर गएकी छ। उसको कुरा पन्छाउँदै मुस्कुराए मात्रै। कता कता उर्मिलामाथि पनि शङ्का लाग्यो। उर्मिला डाक्टरसँगै मिलेकी हुन सक्छ। कहाँसम्म सुनाउनु भएको छ याद छ? छ। उसले रेकर्डर बटन थिच्यो। घाउ जस्तो विगत निचोर्ने इसारा गर्यो। त्यसपछि मैले सुरु गरेँ। मैले रातभर पाखोमा सकि नसकी छोरा र स्वास्नीको चिहान खोजिरहेँ। पछिल्लो बिहान डाक्टरले मलाई बीचमै रोक्यो। धत् बबनजी, त्यो तपाईँले सुनाइसक्नुभयो। म अकमकिएँ। कहिले सुनाए? निधार खुम्चियो। स्वतः तुरुन्तै सोधेँ, म अपहरण परेको कुरा सुनाएँ? उसले टाउको तलमाथि हल्लायो। मलाई शङ्का लाग्यो, उसले मेरो परीक्षा लिइसकेको छ। फेरि सोधेँ, भेरे किनारको क्रूर घटना पनि? उसले उसै गरी टाउको हल्लाएपछि प्रतिप्रश्न गरेँ, के भएको थियो भेरे किनारमा? कमरेड मायाले आरामसँग खुकुरी समाई। कुनै अफसोस बिना, कुनै विलम्ब बिना जमिनतिर लत्रिएको टाउको आकाशतिर फर्काई अनि धारिलो खुकुरीले रेटिदिए। ती त हुबहु मेरै शब्द थिए। म पक्का भएँ त्यहाँसम्म सुनाएको रहेछु। एक किसिमले थप उत्सुक भएँ। के राकेशको कुरा? उसले मलाई रोक्यो। अलग्गै एवं अनौठो कुरा सुनायो। त्यो चिहान खनेको मात्रै 58 पटक सुनाइसक्नुभयो। 58? सम्झिन खोजेँ। अह, एकभन्दा बढी याद आएन। मनमा 24 घण्टा लडीबुडी गरिरहने कुरा जुनसुकै समय ओठबाट चुहिन सक्छ। कहिल्यै अधिक पीडाको बोधले मान्छे एक्लै बरबराउन सक्छ। म पनि नबरबराउने होइन, तर उसले भनेअनुसार 58 पटक सुनाएको याद भएन। कसैसँग भेटेर बिसाएको दुःखको भकारी नबिर्सनु पर्ने। खैर, बिर्सिएँ होला। ठिकै छ, ठिक नभए पनि ठिकै छ। उसलाई अपहरण परेको कुरा सुनाएको रहेछु त भेरी किनारको कुरा पनि सुनाएको रहेछु, तर त्यो सब मलाई याद छैन। मैले नभनी ती कुरा उसले थाहा पाउने आधार पनि छैन। त्यसैले उसको कुरालाई नकार्ने मसँग कारण थिएन। 2058 सालको घटना भएकाले 58 पटक भनेको हुन सक्छ। बढीमा 2-4 पटक सुनाए होला। खैर, उसैलाई सोधे, कहाँसम्म सुनाएको छु? कर्के गरी मतिर हेऱ्यो। भन्यो, एकपटक सम्झिने कोसिस गर्नुहोस्। मैले फेरि सोधेँ, राकेश कमरेडका कुरा? उसले टाउको हल्लायो। गोकुलको आत्महत्याको प्रयास? उसले टाउको हल्लायो। त्यसपछि जीवन कमरेडको टोलीको कुरा सुनाए त? उसका कान ठाडा भए। को जीवन? अनि पक्का भए उसलाई त्यसपछिको कुरा सुनाएको छैन। जीवन, खासमा उसको नाम लिन चाहन्नथे, उसलाई सम्झिन चाहन्नथे। कुरै कुरामा उसको नाम फुत्किसकेको थियो। कमरेड जीवन, जीवन तत्त्वकै विपरीत ध्रुवको थियो। खास उसको नाम यमराज, काल वा यस्तै अरू थोक हुनुपर्थ्यो। थेरापिस्टले फेरि सोध्यो, को जीवन? मेरा ओठ काप्न थाले। ऊ कम्ब्याटको चुच्चे क्याप लगाउँथ्यो। लाम्चो अनुहारमा झपक्क बाक्लो दारी थियो। एकाध दारी फुलेका थिए। चतुर थिए आँखा, तीखो थियो हेराई। साटाखानी कट्ने बित्तिकै राकेशले सबै बन्दीलाई उसकै टोलीमा जिम्मा लगाइदिएको थियो। अनि के भयो? डाक्टरको स्वरले झल्यासो भए। मैले ऊबारे बोल्न छाडेर उसको चित्र मस्तिष्कमा दौडाउन थालेको रहेछु। उही क्रूर अनुहार, उही हावभाव, उही बर्बरता र उही परिवेश सम्झिन थालेको रहेछु। मैले आग्रह गरेँ, ऊबारे नभन्दा हुन्न? भन्दा के हुन्छ? मुटु काँप्छ। रातको सपनामा मेरो घाँटी अठ्याउन आउन सक्छ ऊ। यति बुझ्नुहोस्, कुनै मिथमा वर्णन भएको नारकीय स्वभावको थियो। त्यस्तो कसाई, होइन होइन, कसाईको पनि कसाई, महाकसाईबारे भन्न के जरुरी? उसले ममा शङ्कालु नजर गाड्यो। उसको अनुहारमा जीवन कमरेडप्रतिको उत्सुकता झुल्किन्थ्यो। म जान्दिनँ त्यस्तो कसाईबारे सुन्न कसैलाई कसरी इच्छा लाग्छ। त्यति विधि कस्तो थियो र ऊ? मैले एकै लाइनमा समाप्त पार्न चाहे। कुनै गाउँ उपगाउँ थिएन जहाँ उसले कारबाही नचालेको होस्। म चाहन्थे त्यस्तो मौन हत्याराबारे सुन्न जो कोही डराओस्, हिचकिचाओस्, त्यस्तो मानिसबारे कसैले शब्द खर्चेर नपरोस्। केही नभन्दासम्म कसरी जानौ ऊ कस्तो थियो? मेरो स्वर स्वतः ठूलो भयो। कहाँ कहाँ को को मारिए, कसरी कसरी मारिए बाहेक उसँग घटना छैन। भनिसके त त्यस्तो गाउँ उपगाउँ बाँकी रहेन जहाँ उसले रगत नबगाएको होस्। उसको अनुहारको भावबाट बुझ्न सकिन्थ्यो ऊ विस्तृत रूपमा सुन्न चाहन्थ्यो। मैले केही नमुना सुनाएँ। जरबुटामा एक युवकलाई सुराकीको आरोपमा उसकै घरको धुरीमा झुन्ड्याइयो। बैलकाँडामा 3 जना स्थानीय युवा छापामारसँग बाजे, त्यही कारण ठाउँको ठाउँ तरबुजा समान उनीहरूको गला रेटियो। लेक फर्सामा रक्सी बेच्ने महिलालाई नाङ्गै पारेर गाउँ डुलाए। महिलाले तत्कालै भिरबाट हाम फालेर आत्महत्या गरी। मलाई गलत बोलेको आभास भइहाल्यो। होइन होइन, पहिलो घटना बैलकाँडामा, दोस्रो जरबुट्टा र तेस्रो कुनाथरीमा भएको हुन सक्छ। डाक्टर साहब, म ठ्याक्कै बिर्सिसकेँ को कहाँ कसरी मरे मारिए। बैलकाँडाको एक घटना भने प्रष्ट याद छ।
त्यहाँ गाविस अध्यक्षलाई अध्यक्ष भएकै कारण कार्यालयसँगै जलाइएको थियो। उसले जलिरहेको गाविस भवनभित्रबाट कैयौं पटक ढोका ढकढकाइरह्यो, ढकढक ढकढक। थाहा छ मलाई हिजो आज पनि कसैले ढोका ढकढक गर्दा अत्यास लाग्छ। डाक्टरको कुनै प्रतिक्रिया थिएन। पक्का भन्न सक्थेँ ऊ थप सुन्न चाहन्थ्यो। उसको भाव बुझेर सोधेँ, के तपाईँ क्रूरताको चरम घटना सुन्न सक्नुहुन्छ? त्यसले तपाईँको मन अमिल्याउनेछ। मैले लामो सास फेरेसँगै उसले टाउको तलमाथि हल्लायो। सुनाउन मन त थिएन, तर कदाचित मेरो सम्पूर्ण रिपोर्ट बने मैले कुनै बन्दी सरह भाग्नुपर्ने छैन, समय पुगेको कैदी सरह रिहाई हुनेछु। त्यसैले डाक्टरले सोधे बमोजिम बताउनु उचित थियो। मैले सोधेँ, एकजना हुलाकीलाई गरेको कारवाही सुनाऊ? थेरापिस्टको अनुहार उज्यालो देखियो। मेरो कथाले निकास पाउने देखेर ऊ खुसी भएको हुन सक्छ। त्रासका बावजुद सुनाए, डाक्टर साहब, त्यो लेख फर्साको घटना हो। चिठी पुर्याउने गरेकै महिलाको ओछ्यानमा हुलाकी फेला पर्यो। स्थानीय छापामारले उसलाई पहिल्यै नियन्त्रणमा लिइसकेका थिए। जीवनले उसलाई गाउँको पटागनमा नाङ्गो पार्यो। पिट्दै लछार्दै पटागन पुगाइन्जेल हुलाकी घाइते भइसकेको थियो। हुलाकीले सयौं पटक माफी मागिसकेको थियो। पटागनमा केहीले हुलाकीका खुट्टा बाँधेर जीवन कमरेड आफ्नो सक्कली अवतारमा आयो। जीवनले बायाँ हातमा बन्चरो लियो, दायाँ हातले हुलाकीलाई पटागनको बीचतिर लछार्दै लियो, जहाँ कोल थियो। आँसुले भिजिसकेको हुलाकी रुन छाडेको थिएन, माफीको मन्त्र जप्न छाडेको थिएन। त्यहाँ माफीको अर्थ व्यर्थ थियो। उसको चिच्याहाट र कुनै कमिलाको चिच्याहाटमा फरक थिएन। जीवनले हुलाकीको दायाँ हात कोलको ढुङ्गोमा मिलायो आरामसाथ, कुनै कसाईले अचानकमा खसीको फिला मिलाए सरह। हुलाकी हात तान्न खोजिरह्यो, तर घाइते शरीरमा त्यति तागत थिएन। जीवनले हुलाकीको हातलाई दायाँ खुट्टाले थिच्यो र बल लगाई पाखुरामा बन्चरो हान्यो। अह, हात छिनिएन। हुलाकी भने पुरापुरी चिच्यायो, पुरै लेख फर्सा थर्कने गरी। उसै गरी पाखुराको त्यही ठाउँ ताकेर अर्को प्रहार हान्यो। फेरि पनि 1-2 इन्च छाला बाँकी नै रह्यो। कुनै कसाई समान बन्चाराको धारले काटिन बाँकी छाला सिरसिर पार्दै रेट्यो र शरीरबाट दायाँ हात अलग्यायो। तातो बालुवाको बगरमा खसेको माछा जस्तै हुलाकी छटपटाउँदै थियो, मानौ जीवन कुनै जलेरू हो। पाखा पाखाबाट गाउँलेहरू पटागनतिर हेरिरहेका थिए। केही स्त्री पुरुष घरको बारदैलीबाट चियाइरहेका थिए। कोही मुख छोपेर घरका आँगनबाट टुलु टुलु हेर्दै थिए। कोही आँसु पुस्दै थिए। बस्तीमा अजङ्गको शैतान पसेको प्रतीत हुन्थ्यो। कारबाही त्यतिमै रोकिएन। जीवनले हुलाकीको अर्को हात उसै गरी कोलमा मिलायो, उसै गरी खुट्टाले च्याप्यो र एकै प्रहारमा हात छप्कायो। छप्याक्क। शरीर नै त हो आखिर, होस नै त हो, जिउँदोपनको आभास। हुलाकी होसविहीन भयो र शरीर मरेतुल्य, ठिक मुढो बराबर। फेरि पनि जीवनको कारबाही सकिएन। उसले त्यस अचल शरीरका दुवै खुट्टा जमिनमा राम्ररी मिलायो र कुनै मुढो गिन्ट्याए झैँ खुट्टा गिन्ट्यायो। उसले यो सब गरिरहँदा उसको अनुहारको भाव उस्तै स्थिर थियो, उस्तै। त्यति व्याख्या गरेर डाक्टरको अनुहारतिर हेरे। उसको मुख आश्चर्य भावमा खुला थियो, हीन भावले निधार खुम्चिएको थियो। मैले थपेँ, त्यसपछि हो मेरो दिमाग खलबलिएको। म जीवनको छायासँग पनि तर्सिने भएँ। त्यसपछि हरेक मान्छेसँग डर लाग्न थाल्यो। आफैभित्रको मान्छेसँग बोल्ने बानी बन्यो। थाहा छ डाक्टर, जीवन कमरेड पटक पटक सपनामा आई हुलाकीको जस्तै गरी मेरा हात काटिरहन्छ र म चिच्याउँदै ब्युझिन्छु। त्यस्तो दृश्य देखेको भए म पनि त्यही सपना देख्थेँ होला। डाक्टरले आखिर स्वीकार्यो, जीवन मानिस थिएन, अर्थ केही थियो। त्यस्तो पिशाचको कुरा नगर्नुहोस्, बरु अरूको कुरा गर्नुहोस्। डाक्टरले प्रसङ्ग मोड्न खोज्यो। मैले बुझेँ ऊ पनि जीवन कमरेडबारे धेरै सुन्न चाहन्न। अन्य बन्दीको हालत कस्तो थियो? गोकुलले फेरि आत्महत्याको प्रयास गर्यो कि गरेन? मैले गोकुलको नाम सुन्ने बित्तिकै फर्काएँ। गोकुल त क्रान्तिमा होमियो। हो र? त्यस्तो कमजोर मान्छे युद्धमा होमियो? बारुदको गन्धले मान्छेको हृदयलाई बम जस्तै बनाइदिँदो रहेछ। ऊ निकै धुरन्धर पिशाच भएर निस्कियो। डाक्टर साहब, आत्महत्याको प्रयास गर्ने गोकुल मरिसकेको थियो। आत्महत्याको प्रयासपछिको गोकुल अर्कै थियो। मैले यसरी सुनाउँदै गएँ, मानौ डाक्टरले कमान्डर जीवनसँग लामो दूरी हिँडेको छ। उसले छाप्रेको अग्लो डाँडो टेकेको छ, जहाँबाट तलतिर बग्ने निलो कर्णाली देखिन्छ र पारिपट्टि अछामको उजाड पहाड देखिन्छ। यसरी सुनाउँदै गएँ कि डाक्टरले सबथोक देखेको छ, जस्तो कि सुर्खेत र अछाम जोड्ने झोलुङ्गे पुल, लस्करे लाइन लागेर पुल तरिरहेका हतियारधारीको जत्था। डाक्टरले सबथोक बुझेझैँ गरी व्याख्या थप्दै गए। उसले पनि बुझेझैँ गरी सुनिरह्यो। अछाम र सुर्खेत जोड्ने झोलिङ्गे पुल नदीबाट निकै नै माथि थियो। विशाल जत्थाको भारले पुल लचक लचक बनेको थियो। म पुलको लगभग बीच भागमा थिएँ। मेरो अघिल्तिरको छापामारले बन्दुकसहित पुलको रेलिङ नाघ्यो र कर्णालीमा हाम फाल्यो। मेरा हात स्वतः त्यतै गए, तर उसको शरीर छुन मात्रै सके। त्यो छापामार कर्णालीको निलो पानीमा खस्न केही सेकेन्ड लाग्यो। ऊ कुनै चराको प्वाख सरह नदी र पुल बीचको आकाशमा केही सेकेन्ड तैरिरह्यो। अन्ततः पानीमा छप्ल्याङ्ग खस्यो। नदीभित्रको विशाल ढुङ्गामा बजारियो। हेर्दा हेर्दै त्यो शरीर निर्जीव वस्तु सरह पानीको रफ्तारसँगै बग्न थाल्यो। डाक्टरले बाँकी प्लट बुझेझैँ गरी सोध्यो, किन हाम फालेछ? स्वास्नीको चिठी पढेर। चिठी? सरकारी बिल्लाधारी राक्षसहरूले उसको घरमा रात बिरात पसेर स्वास्नी र नाबालिग छोरीलाई सिनो झैँ लुस्दा रहेछन्। त्यो सहन नसकेर छापामारले आत्महत्या गरेको रहेछ। त्यही परिवेशमा गोकुल क्रान्तिमा सामेल भयो, होइन त? मैले हतारी नै सोधेँ। यो पनि सुनिसकेको छु र? छैन छैन, अनुमान गरेको हुँ। त्यो समय ममा पनि क्रान्तिमा होमिने सोच पलाएको थियो। तर गोकुल जस्तो अस्थिर मानिसले क्रान्तिमा होमिन्छु भन्दा कमान्डरले पत्यायो? गोकुलको जवाफ बलियो थियो। गोकुलले सुनायो, ऊ समाजको विभेद अन्त्य गर्न चाहन्छ। पाखा पखरीमा अँध्यारो जीवन बिताइरहेका मानिसका लागि उज्यालो बाल्न चाहन्छ। रक्षकको खोल ओढेका राक्षसको समाप्ति गर्न चाहन्छ। अनि जीवनले पत्यायो? अह, पत्याएन। जीवनले उसको परीक्षा लियो। गोकुलको हातमा पिस्तोल थमाउँदै जाजरकोटको बन्दीलाई गोली ठोक्ने आदेश दियो। डाक्टर साहब, जाजरकोटको साथी राकेशको टोलीदेखि हामीसँग थियो। ऊ सबैभन्दा सोझो र मिलनसार थियो। गोकुलको झनै प्रिय साथी थियो ऊ। त्यसैले म पक्का थिएँ गोकुलले आफ्नै साथीलाई गोली हान्न सक्दैन। तर गोकुलले निसङ्कोच पिस्तोल ताक्यो। रत्तीभर ढिलो नगरी ट्रिगर थिच्यो। कर्णालीको गर्जन चिर्दै गोलीको आवाज माथि माथि उठ्यो र जाजरकोटको साथी ठाउँको ठाउँ ढल्यो। गोकुलले आफ्नै प्रिय पात्रको टाउकोमा गोली ठोकेर कमान्डरको विश्वास जितेको थियो। थेरापिस्टले रेकर्डर बन्द गर्यो। बट्टाबाट चुरोट झिक्यो। उसमा घिनाएको र पीडादायी भाव एकैसाथ झुल्किएको थियो। चुरोट सल्काउँदै भन्यो, एकछिन आराम गर्नुहोस् भवनजी। मलाई त्यो परिवेश निप्ट्याउनु थियो। पछि पुनः त्यहीँबाट सुरु गर्न चाहन्नथेँ। मैले अफ रेकर्ड भए पनि सुनाएँ, छिमेकीको गोरु नमारेको भए जाजरकोटको साथी बन्दी बन्ने थिएन। उसले अलपत्र मर्नुपर्ने थिएन। डाक्टर साहब, जाजरकोटे साथीको बारीमा गोरु पस्नु र उसको हिर्काइले संयोगवश त्यो मर्नु आफ्नै काल बोलाउनु सरह भन्यो। रेकर्डर बन्द गरे पनि उसको उत्सुकता बन्द भएको थिएन। अनि मृत शरीरलाई बाटोबाट कर्णालीतिर धकेलेर हामी उकालो लाग्यौं। गोधुली समयमा अछामको विकट गाउँ तोर्माखाँद पुग्यौं। डाक्टरले भर्खरै सल्काएको चुरोट मतर्फ बढायो। मैले त्यो समाएँ र एक फुक मारे। सुनाउँदै गएँ, तोर्माखाँदमा जीवनको स्वागतका लागि पहिल्यै एक प्लाटुन उपस्थित थियो। मैले चिने जानेकै प्लाटुन रहेछ, कमरेड शशीको प्लाटुन। त्यही शशी त हो जसले मेरो जीवनको सास अपहरण गर्यो, मेरा आँखाबाट सपना खोसेर हत्या गर्यो। त्यही शशीले त हो मलाई नारकीय उपत्यकामा धकेल्ने। उसँग ज्वाला पनि थियो। त्यही गिद्ध आँखाधारी डरलाग्दो अजङ्गको प्राणी। उसले मेरी स्वास्नीको शरीर उठाएर लिएको थियो र निलेको थियो। त्यहाँ कालीमाटीबाट विद्रोहमा होमिएकी विधवा पनि थिए। ऊ कम्ब्याट कपडा र राइफलमा वर्षौं पुरानो योद्धा प्रतीत हुन्थे। शशीले उसको नाम उर्मिला राखेका कारण मैले उसलाई धेरै बेरसम्म हेरिरहेको थिएँ। मेरो हेराइका कारण उसले पनि मतिर हेरिरही। मनमा ऊ विद्रोहमा होमिँदादेखिकै मनोवाद दोहोरियो, मेरी उर्मिलालाई जस्तै कमरेड उर्मिलालाई गोली नलागोस्। त्यही रात गोकुलसँगै अन्य 7 बन्दीले विद्रोहको नाममा शपथ लिए र त्यही रात गोकुलले मलाई सहानुभूति दियो, पिन्चे पख तलाई म छुटाउँला। उसो त गोकुल भर्खरै विद्रोही भएको थियो, तर मन ढुक्क भयो। उसले मलाई निकै मद्दत गर्नेछ, यो चङ्गुलबाट मुक्त गर्नेछ। जब दुवै हतियारधारी प्लाटुन मिसिए, अर्कै खाले हल्ला चल्यो, दिपायल आक्रमण गर्ने। मलाई रत्तीभर त्यस हल्लाको विश्वास थिएन। त्यस्ता थुप्रै हल्ला पार गर्दै त्यहाँ पुर्याएको थिएँ। यति चाहिँ पक्का थियो, उनीहरू सानातिना योजनामा छैनन्। कुनै भयङ्कर योजनाको छनक अनुमान गर्न गाह्रो थिएन। हतियारले भरिभराउ छापामार चेसका गोटी समान चाल चलिरहेको प्रष्ट बुझ्न सकिन्थ्यो।
आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठनको आठौं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।